हाई, नमस्कार। मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि रात्रिकालीन भोजन लिएर आइसकेको छु। हजुरहरूलाई शुभरात्रि, शुभ भोजन। माया गरिदिनु भएको छ, अझै माया गर्दै जानुहोस्। हामी साना साना युट्युब च्यानल हुने जति एकअर्कामा साथ सपोर्ट गरेर अगाडि बढौँ। नयाँ साथीहरूले फलो गर्नु, म फलो ब्याक दिनेछु भन्दै पुरानो साथीहरूलाई के कस्तो लाग्छ मेरो भिडियो सल्लाह सुझाव दिनुहोला। भिडियो पुरा हेरिसकेपछि मेरो मोबाइलमा जति पनि आउँछ भिडियोहरू मैले सबै लाइक कमेन्ट गरिदिएको छु, हजुरहरूले नि गरिदिनु होला। ल है साथीहरू भन्दै हजुरहरूलाई मिक्स अचार यहाँ चाहिँ अमिलो पिरो चट्ट, सलादमा चाहिँ यहाँ काँक्रो र मुला, तामाको आलो तामा भुटेको, यो चाहिँ अमिलो होइन आलो तामा, हाम्रोतिर चाहिँ आलो तामा भन्छ कि यसलाई। जङ्गलबाट भाँचेर ल्याएर उसिनेर चाहिँ उ गर्ने, ठाउँ अनुसारको के के भन्छ हाम्रोतिर त्यो भन्छ। अनि पहेँलो दाल साथमा ढुङ्ग्री, यही हो, यस्तै हो। हजुरलाई नि शुभरात्रि शुभ भोजन भन्दै ढिला नगरी खाऊँ। क्यामेरा मिलाउँदा मिलाउँदै सेलाइसक्यो। आज दाल अलिक पातलो भएछ। ल है साथीहरू, यसो एक लाइक गरेर सहयोग गरिदिनु होला। खाएँ है। कस्तो मनपर्छ यो तामा। फर्स्टमै यो चाहिँ जति खाए नि अघाउँदिनँ। 300 रुपियाँ किलो रे चाबेलमा, आज गइकन लिएर आएको यसलाई।
कस्तो पिरो छ यो खोर्सानी, पिरो यसमा नि पिरो। रातो देखेर चबाउनु मन लागेको, खत्रै पिरो। कानको जाली नै रातो पारिदियो। आँखाबाट आँसु नै आयो। पिरो त दुइटैमा छ कि, रातो देखेर चाहिँ चबाउनु मन लाग्यो मलाई, क्र्याप क्र्याप। अनुहारै रातो न रातो बनाइदियो। अर्थ त त्यस्तै बत्ती जान्छ कि भन्ने डर छ कि, झ्याप्पै बत्ती गइदिन्छ त कहिले खाँदा खाँदै, कहिले खाना ठिक्क बनायो टेबलमा अनि गइहाल्छ। सबै ठाउँ त्यस्तै हो कि यो सरस्वती नगर एरिया त्यस्तो हो, खोइ थाहै पाइनँ मैले त। भयो। पहिले पहिले हामी सानो छँदा बुवाले कति ल्याउनुहुन्थ्यो जङ्गलबाट है। हो। उता त खरानी हालेर उसिन्थ्यौँ, यस्तै मसिनो बनाएर काटेर। अहिले किनेर खानु परेको छ, के गर्नु, यस्तै हो। बर्खाभरि प्रायः जस्तो यस्तै हुन्थ्यो हाम्रो। अनि बट्टामा हालेर राखो जाडो महिनामा, अनि अमिलो तामा।
झान्न त झानेको, बेसार अलिक कम भएछ र सेतो सेतो देखिएको यसमा। खतरा। सरी, पिरो भयो खुर्सानीले। यसमा भन्छ, यसमा नि टोकेको, यो रातो देखेर टोक्न मन लागेर। कति बजेर म भिडियो हाल्दिनँ, अस्ति एउटा हालेको थिएँ एक हप्ता अगाडि, 4-5 दिन भयो होला, बत्तीले गर्दा। खानासाना रेडी बनाएर ठिक्क बनायो अनि बत्ती झ्याप्पै जान्छ। कहिले टेबलमा राख्न मात्रै मोबाइल अन गर्दा बत्ती गइदिन्छ, कहिले भर्खर सुरु गर्दा बत्ती गइदिन्छ, अनि झ्याउ लागेर आउने कि जहिले। यस्तो खतरा छ। खाना भयो, यहाँनिर रह्यो, यहाँनिर रह्यो, दाल यता यो। मेरो क्यामेरा नि ब्याङ्गो भएर रहेछ, बाङ्गो। सब यो बत्तीले गर्दा डरले हतार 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 गरेको, यस्तो हुनुपर्ने बाङ्गो रहेछ। के गर्नु, जहिले ठिक्क बनाएपछि जान्छ कि बत्ती। अनि आज चाहिँ एउटा भ्याइदिइहालौँ भनेर छिट्टो छिटो गरेँ। ल साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ? खासै बोल्न जान्दिनँ, बनाउन जान्दिनँ, रहर लाग्छ। ल है साथीहरू, साथ सपोर्ट गरिदिनु होला। हजुरहरूलाई माया गरिदिनु भएको छ, अझै माया गर्दै जानुहोस्। हजुरहरूलाई उडी उडी चुप्पा छ मेरो तर्फबाट भन्दै अब अर्को भिडियोमा भेटौँला। बाई। आज बल्ल बनाउन पाएँ, त्यही भएर खुसी छु। आज चाहिँ बत्तीले साथ दियो है, जे जस्तो भए पनि। अहिले एकछिन जान सक्छ, अब चाहिँ खाइहालेँ भन्दै हजुरलाई नि शुभरात्रि, शुभ भोजन, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। बर्खाको सिजन छ, बाटो पानी पर्या परै छ, बाटो भाँसिएको छ, सरी, खोला नाला बढेको छ, पहिरो गएको छ। यात्रा गर्दै हुनुहुन्छ भने सोच विचार गरेर यात्रा गर्नुहोला, सुरक्षित यात्रा गर्नुहोला। यसो घाम लागेको मौका पारेर ल है साथीहरू भन्दै बाई, फेरि अर्को भिडियोमा भेटौँला। ल है साथीहरू, यसो मलाई माया गरिदिनु होला, गर्नुभएको छ, अझै गर्दै जानुहोस् भन्दै